48 सालदेखि संसद भएको मान्छे हो, उहाँलाई थाहै छैन भन्ने कुरा हुन्छ कहीँ? प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बोल्दा बोल्दै रोस्टमबाट बोल्न नदिएर उहाँ त्यहीबाट लड्नु भयो हो। हामीले के गर्यौँ? उहाँ उसमै लड्नु भयो, उहाँ चाहिँ बोल्न नदिएर उहाँहरूले 48 दिनसम्म लगातार संसद उहाँले अवरोध गर्नुभएको हो। हामीले त्यो गरेका छैनौँ नि। त्यसो हुनाले जहाँ पनि सभा जवाब दिनेका प्रधानमन्त्रीको हो। वास्तव भन्ने चलन छ यो, अपोजिसन स्पिक्स गभर्मेन्ट एक्ट्स भन्छ। काम त सरकारले हो नि, बोल्ने विपक्षी हो नि, उल्टा सत्तापक्षले बोल्नुपर्ने, विपक्षी बोल्न नपाउने, यो डेमोक्रेसी हुन्छ यो? सभा महोदय, त्यसकारण चाहिँ नि यो मैले बोलेपछि बोले भइहाल्थ्यो नि। त्यस कारण चाहिँ नि यो चाहिँ कुरा यो पहिले कहिल्यै नभएको यो नेपालमा भएको छ। यो बलमिचे चल्दैन, यो हामी कुनै हालतमा मान्न तयार छैनौँ। सभा महोदय, जहाँसम्म पत्रपत्रिकामा आएको कुराहरू छ त्यसमा चाहिँ उहाँको भिजिट, बेलायतको भिजिट कुनै सफल भएको छैन भन्ने आएको छ। मलाई पनि बोलाएको थियो, म पनि गएँ। म त अफिसियल भिजिटमा म पनि गएको हो, उहाँ चाहिँ भेट्न गएको हो। अफिसियल निमित्त भएको, स्टेट भिजिट होइन मेरो, अफिसियल भिजिट मेरो भएको हो। त्यस बेला चाहिँ नि एकदमै त्यसमा हाम्रो एग्रिमेन्टै भएको हो। त्यो यो के अरे यो उसको गोर्खा भूतपूर्वहरूको पेन्सन बढाउने कुरा उहाँले सहमति गराउनु भएको हो, जोन मेजर प्राइम मिनिस्टर त्यस बेला। अहिले एउटा पनि केही भएको छैन, एउटा पनि सहमति भएको छैन। अब गार्ड अफ अनर गोर्खा सेनाले गार्ड अफ अनर, म पनि गएको थिएँ नि, ब्रिटिस सेनाले गार्ड अफ अनर गएको थियो मलाई त। अब गोर्खा सेनाले गार्ड त अब ब्रिटिस व्हाइटहरूले सलामी गर्न माग्ने के गर्ने त, हद हुन्छ नि। त्यस कारण उहाँको चाहिँ नि अब के त्यो पनि राजीनामा गएको प्राइम मिनिस्टरले के गर्छ बिचरी, उसको के सवाल वार्ता सवाल कुरा गर्थ्यो। फ्रान्समा एक्जिक्युटिभ व्यक्ति त राष्ट्रपति हो, राष्ट्रपतिले भेटिदिन्छ। जहाँ एक्जिक्युटिभ नेपालको कार्यकारी अधिकार भएको प्रधानमन्त्री हुन्छ भने त्यस्तै फ्रान्समा राष्ट्रपति हुन्छ कार्यकारी अधिकार। बेलायतको प्रधानमन्त्री राजीनामा गरेको उनले के डिल गर्ने, के उनले बस्न दिन सक्थिन् उनले। त्यस कारण चाहिँ उहाँको विदेश भ्रमण असफल भएको छ भन्ने हो भन्ने। अर्को कुरा, यो विधेयक, यो जो दर्ता भएका विधेयकहरू छन्, यो हामीले पोजिटिभ रूपमा लिएका छौँ यो विधेयक फिर्ता गरेकोमा। तर हाम्रो यही हो, संसदको विधेयक संसदमै फिर्ता गर्नुपर्थ्यो, लिनुपर्थ्यो।